छौँ जहाँ चाहिँ हाम्रो किरण भाइ खुदनाबारी क्याम्पमा जन्मिनु भएको र त्यही भएर हामी अहिले चाहिँ बेलडाङ्गी क्याम्पबाट फेरि रेली लिएर हामी पथरीतिर जाँदैछौँ। Thank you so much. विशेष गरी thank you so much जति पनि मिडिया पार्टनरहरू हुनुहुन्छ, एकदमै फेसबुक मित्रजनहरू हुनुहुन्छ, thank you so much. यो रेली चाहिँ आज विशेष गरी हाम्रो किरण भाइको लागि, किरण गजमेर जो the voice of नेपालमा सिजन 3मा उहाँ एउटा कन्टेस्टेन्टको रूपमा हुनुहुन्छ र अहिले उहाँ टप 10मा हुनुहुन्छ र त्यसको लागि हामीले रेली अभियान लिएर हिँडेका छौँ यहाँ। र यो रेली चाहिँ तपाईँको पथरीदेखि दमक, दमक हुँदै हाम्रो भुटानी शरणार्थी क्याम्प लाइक बेलडाङ्गीमा हामी अहिले यहाँ भेला भएको छौँ। किन हामी यहाँ क्याम्पमा आयौँ त कतिलाई खुल्दुली भइरहेछ होला। यो क्याम्प चाहिँ हाम्रो एउटा प्यारो ठाउँ हो जहाँ चाहिँ हामी हिजो हुर्किएको ठाउँ यहीँ हो, बढेको ठाउँ नै यहीँ हो। त्यसले गर्दाखेरि पनि किरण भाइ खुदनाबारी क्याम्पमा जन्मिनु भएको हो होइन, भुटानी शरणार्थी क्याम्प खुदनाबारी क्याम्पमा जन्मिनु भएको र त्यही भएर पनि खुदनाबारी क्याम्प त छैन अहिले, तर पनि जति पनि सातवटै क्याम्पलाई मर्ज गरेर अहिले दुईवटा क्याम्प बनाएको छ। यहाँ प्रब्लम तपाईँको चाहिँ 1,20,000 30,000 हाराहारीको पपुलेसनमा चाहिँ अहिले आएर चाहिँ तपाईँको तेस्रो देश पूर्णवास धेरै हुनुभयो भने अहिले कम मात्रामा 6-7 हजार पपुलेसन यहाँ हुनुहुन्छ। त्यही भएर पनि एउटा नेपाल अधिराज्य जहीँ आए पनि यो ठाउँको हामीलाई जहिलेसुकै माया लाग्छ। त्यही भएर पनि हामीले किरणको अभियानलाई हामी अहिले यहाँ बेलडाङ्गी टूमा चाहिँ हामीले यहाँ चाहिँ तपाईँको सिएमसीको छेउमा चाहिँ हामीले यहाँ गेट टुगेदर भएको छौँ र अब फेरि हामी यो रेली लिएर एक हिसाबले हामी क्याम्प परिचालन गरिसके पछाडि फेरि हामी ब्याक टु दमक हुँदै हामी पथरीमा गएर स्थगित गर्नेछौँ।
भोट चाहिँ हाम्रो किरण गजमेरजीलाई गर्नु होला, सबैले जिताउनु होला, सबै जनताहरूले माया गरेर सबैलाई किरण गजमेरलाई चाहिँ जिताउनु होला। हस् त, धन्यवाद। किरण गजमेर, we want Kiran.
त्यस्तै गरेर हामीसँग
आदरणीय दर्शकहरू, हामी तपाईँलाई देखाइरहेका छौँ यति बेला भोइस अफ नेपाल सिजन 3 को टप 10मा पर्न सफल किरण गजमेरको समर्थनमा झापाको दमकदेखि पथरी, पथरीदेखि दमकसम्म चाहिँ यहाँ युवाहरूले मोटरसाइकल र्याली गरिरहेका छन्। देख्न सक्छौँ हामी यति बेला एकदमै धेरैभन्दा धेरै सङ्ख्यामा युवाहरू उपस्थित हुनुहुन्छ किरण गजमेरको समर्थनका लागि।
यति बेला किरण गजमेरका समर्थकहरू झापाको दमक 3 स्थित बेलनागे अहिले चाहिँ सोही स्थानमा आइपुगेको छ। किरण गजमेरका समर्थकहरू उनी बस्ने वासस्थान, उनीसँगै बस्ने साथीभाइको वासस्थानसम्म यहाँ उनको टोली आइपुगेको छ। भोट फर किरण गजमेर भन्दै विभिन्न नारा लाउँदै उनका समर्थकहरू यति बेला यो दमकको बेलनागीमा आइपुगेका छन्। हामी देख्न सक्छौँ यति बेला यहाँनिर र्यालीमा चाहिँ अटो, सिटी र मोटरसाइकलहरू समावेश भएका छन्। वास्तवमै निकै नै सुमधुर आवाजका धनी छन् किरण गजमेर।
37000 एनसेल र स्मार्ट सेलको खताले एसएमएस गर्न सक्नुहुनेछ। साथै देश तथा विदेशबाट प्रभु एप डाउनलोड गरेर पनि तपाईँले भोट गर्न सक्नुहुनेछ।
यति बेला दमकको आदरणीय दर्शकवृन्दहरू, यति बेला हामी दमकको शरणार्थी क्याम्पमा रहेका छौँ। दमक 3 स्थित भुटानी शरणार्थी शिविर रहेको छ यो। किरण गजमेरका समर्थकहरू यति बेला यो झापाको भुटानी शरणार्थी क्याम्प दमक 1 स्थित यहाँनिर आइपुग्नु भएको छ।
त्यही भएर पनि हामीले किरणको अभियानलाई हामी अहिले यहाँ बेलडाङ्गी टूमा चाहिँ हामीले यहाँ चाहिँ तपाईँको सिएमसीको छेउमा चाहिँ हामीले यहाँ गेट टुगेदर भएको छौँ र अब फेरि हामी यो रेली लिएर एक हिसाबले हामी क्याम्प परिचालन गरिसके पछाडि फेरि हामी ब्याक टु दमक हुँदै हामी पथरीमा गएर स्थगित गर्नेछौँ। एकदमै विशेष गरी त जति पनि पुनर्वासमा हुनुभएका हाम्रो दाजुभाइ, आदरणीय दाजुभाइ, दिदीबहिनी, मातापिताहरू हुनुहुन्छ, उहाँहरूको एकदमै यहाँ छुटेका मान्छेहरू र तपाईँको उहाँ भएका मान्छेहरूमा धेरै भनौँ डिफ्रेन्स त आएको छ डेफिनेटली, किनकि मान्छे छुटेका छन्, कसैको बाबा छुटेका छन्, कसैको आमा छुटेका छन्, कसैको दिदी छुटेका छन्, कसैको चाहिँ दाजु छुटेका छन्। यो चाहिँ म एकमुष्टमा पारिदिनको लागि अझै पनि म आइओएम जुन संस्था छ आइओएमलाई चाहिँ फेरि एकचोटि रिसेटलमेन्टको प्रोसेस ओपन गरिदिनु हुन अनुरोध पनि गर्दछु। र सँगसँगै जति पनि विदेशमा बस्नुहुने नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, किरण भाइलाई यदि किरण भाइको चाहिँ स्वर तपाईँहरूलाई मन परेको छ भने, उसको गायन मन परेको छ भने पक्कै 08 टाइप गरेर एसएमएस गर्न पनि सक्नुहुन्छ। नेपालमा बस्नुहुने भने, विदेशमा बस्नुहुने जति पनि महानुभावहरू हुनुहुन्छ, नेपाली भाषी दाजुभाइ दिदीबहिनी मातापिताहरू हुनुहुन्छ, उहाँहरूले प्रभु पे एप डाउनलोड गरेर तपाईँहरूले भोट हाल्न एकदमै सक्नुहुन्छ यदि तपाईँहरूलाई किरण भाइको चाहिँ गाना मन पर्यो भने। अहिले चाहिँ हामी यहाँ बेलडाँगी शरणार्थी क्याम्पमा छौँ, जहाँ चाहिँ हाम्रो किरण भाइ धुन्दाबारी क्याम्पमा जन्मिनु भएको हो र त्यही भएर हामी अहिले चाहिँ बेलडाँगी क्याम्पबाट फेरि रेली लिएर हामी पथरीतिर जाँदैछौँ। Thank you so much.